टीकापुरको जग्गा काण्डको लामो अनुसन्धानपछि एउटा फैसला आयो।
घर जग्गा पीडितकै रूपमा आज हामी घोषित भएका छौँ।
पूर्ण पाठ आइसक्यो भने हामीले सर्वोच्च जानुपर्छ।
यो फैसला चाहिँ पीडितहरूको पक्षमा छैन।
बिल छाप्न को गएको थिए, ठेली छाप्न को गएको थिए? टाढाको मान्छे त कोही गएको थिएन, यही समाजका मान्छे गएका हुन्।
अब यहाँको जनतै नरहे रहने कि नरहने यी दलहरू पनि।
छलछाप गरेर ढाँट विद्या गरेर त लिएको होइन।
अब यो पीडामा सबैभन्दा टाढा रहने मान्छे त त्यो मूर्ख होला।
त्यो सपना देखिरहँदा यो जग्गा यहाँ लिनुभयो, आज राज्यले नै खोस्यो।
6-7 दलहरू मिलेर तपाईँको यी प्रोपागान्डाहरू रचाए।
हामी आज किन बोलाए यिनीहरूले भन्ने यहाँहरूलाई लागेको होला। र हामी आज एक किसिमले यो घर जग्गा पीडितकै रूपमा आज हामी घोषित भएका छौँ। किनभने हिजो विभिन्न किसिमले घर जग्गा खरिद बिक्री भयो। टीकापुरमा कसैले घर किने, कसैले जग्गा किने, कसैले घर बनाए थाहा भएन। तर अहिले जुन पछिल्लो रूपमा आएर टीकापुरमा जुन यो 107 जनालाई अख्तियारले दोषी ठहर गरी जग्गा भएको जो व्यक्तिसँग जग्गा छ त्यो व्यक्ति नै त्यो जग्गा हामीले राज्यलाई फिर्ता गर्नुपर्छ भन्ने किसिमले मागदाबी गरी विशेष अदालतमा मुद्दा दायर गरे पश्चात हामी पनि स्पष्ट थिएनौँ। अहिले राज्यको न्यायिक निकाय विशेष अदालतबाट जुन फैसला आयो, यो फैसलाले के भन्छ भन्दा अब जोसँग प्रमाण छ, प्रमाणको हकमा रहेको भनेको जग्गाधनी हो। जग्गाधनी लाल पूर्जा जसको हातमा छ, जोसँग जग्गाधनी प्रमाणपत्र छ, उहाँहरूको लागि जग्गालाई टीकापुर नगर विकास समितिलाई फिर्ता गर्नुपर्ने भन्ने बोली पारेर फैसला आएको सन्दर्भमा आज हामीले औपचारिक थाहा पायौँ। किन भन्दा विशेष अदालतले फैसला गर्यो भनेपछि हामीले हाम्रो हातमा पूर्जा छ, हामी पूर्जा भएको व्यक्तिहरूले हाम्रो जग्गा पनि राज्यले फिर्ता गर्ने भनेपछि यसमा के हो त भन्दा हामी एक चरणले सबै दाजुभाइहरू भेला भयौँ र हामीले के गर्यौँ भने कानुनी राज्य हो, किनभने अब कानुनी राज्यमा हामीले जथाशक्ति गर्ने पनि कुरा होइन। अब हामीले के गर्ने त भन्दा सरकार छ, सरकार भनेको त स्थानीय निकाय हो, पहिलो सरकार भनेको नागरिक समाज हो, राजनीतिक दल हो। त्यसैले पहिलो चरणमा हामी उहाँहरूसँग परामर्श गर्ने र गुहार माग्ने एक किसिमले, किनभने राज्यले लाग्छ हामीलाई अलिकति राज्यले हामीप्रति अन्याय गरेको भन्ने लाग्यो। किन भन्दा हामीले यो जग्गा किनबेच गर्दा कुन प्रकृतिको जग्गा हो, कस्तो खालको जग्गा हो भन्ने कुरा न हामीलाई टीकापुर मालपोत कार्यालयले भनिदिएन। यो जग्गा विवादित जग्गा हो, खरिद बिक्री नगर्नुहोस् पनि भनिदिएन, सूचना पनि निकालिदिएन। न टीकापुर नगर विकास समितिले हामीले किनबेच गरेको जग्गा गलत बाटोबाट बिक्री भएको छ है, तपाईँ सतर्क भन्नुसम्म भनिदिए पनि हामी भन्थ्यौँ, हामी थाहा पाउँथ्यौँ। त्यसैले हामी विभिन्न किसिमले आफ्नो जीवनयापन गर्नको लागि हामी विभिन्न ठाउँमा बसोबास गर्ने, कोही द्वन्द्वको कारणले विस्थापित भए, कोही मान्छे इन्डियामा विस्थापित भए, टीकापुरमा हामीले बसोबास गर्नु पर्यो, बालबच्चा पढाउनु पर्यो भन्ने उद्देश्यले हामी आइसके पश्चात हामीले आफ्नो जता अनुकूल पर्छ त्यो अनुकूल अनुसार हामीले जग्गा खरिद बिक्री गऱ्यौँ। अनि खरिद बिक्री गर्नुमा के भयो भन्दा अहिलेसम्म अब हामी यति पनि सोझा साझा भयौँ कि हामीले टीकापुर नेपाल सरकारले तोकेको मूल्य राजस्व कति मूल्यको तिर्नुपर्छ, एक कट्टा बराबर अथवा एक धुर बराबर अथवा 5 धुर बराबर कति राजस्व तिर्नुपर्छ, त्यो अनुसारको हामीले किनबेच जतिसुकैमा गरे पनि त्यति अनुभव पनि नभएको कारणले हुनसक्छ सायद हामीले जति नेपाल सरकारको मूल्य दर कायम छ त्यो अनुसार हामी राजस्व तिरेर जग्गा पास गऱ्यौँ।
यो घर जग्गा पीडितका विषयमा हाम्रो प्रष्ट धारणा छ। यसमा पटक पटक हामी पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट या व्यक्तिगत रूपमा हामीले उहाँहरूको समितिमा सुझाव दिने क्रममा होला या यही विषयमा कुराकानी गर्ने क्रममा हामी पटक पटक बसिसकेको अवस्था छ। पक्कै पनि नेपाली काङ्ग्रेसको दृष्टिकोणले जुन पछिल्लो एउटा निर्णय आएको छ, पक्कै पनि त्यो निर्णय न्यायोचित छैन भन्ने हाम्रो ठहर छ। 249 जनामा 107 जनाले जुन आफ्नो रगत र पसिनाले नेपालमा सरकारी के अरे सेवामा होला या व्यापारमा होला या विदेशी भूमिमा गएर होला, आफ्नो श्रम गरेर रगत र पसिनाले आर्जेको धनबाट किनेको जग्गा हो भन्ने कुरा हामीले पटक पटक हरेक ठाउँमा नेपाली काङ्ग्रेसले राख्दै आएको छ। यो कुरामा कहीँ पनि दुविधा छैन। तर हेर्ने दृष्टिकोणमा न्यायालयले जुन एउटै डालोको निर्णय गरेको छ, यो न्यायोचित भएन। हिजोका दिनमा नगर विकास होला, मालपोत होला या नगरपालिका होला, यस्ता सरकारी अड्डाहरूले राजस्व लिँदाखेरि आँखा चिम्म गरेर राजस्व लगिदिने, पास गर्दाखेरि रजिस्ट्रेसन आँखा चिम्म गरेर लगिदिने, कमसेकम आफ्नो नगरपालिकाभित्रको जनतालाई, आफ्नो नगर विकासभित्रको जनतालाई यो जग्गा कुन प्रकृतिको हो भनिकन सूचना दिने काम पनि राज्यको हो। उहाँहरूले सूचना दिन सक्नु पर्थ्यो। तपाईँहरूले किन्न जाँदाखेरि यो जग्गा किन्ने कि नकिन्ने भन्ने कुरा एउटा सूचना दिने, सही सूचनाको सम्प्रेषण पनि हुन सकेन। किन भन्नुहुन्छ भने त्यहाँ मात्रै राजस्वको मात्रै राज्यले राजस्वलाई मात्रै मूल प्राथमिकतामा राख्यो, आफ्ना नागरिकलाई प्राथमिकता राखेको देखिएन। यो हैन नगर विकासको त्यति ठुलो काण्डमा कमसेकम हामीलाई सरकारी अड्डाले भनेको भइदिए भए आज कोही पनि हामी दाजुभाइहरू घरबार विहीन हुने अवस्थामा हुने थिएन भन्ने कुरा ती सम्बन्धित पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। आगामी दिनमा उहाँहरूले राजस्व लिने मात्र होइन, आफ्ना नागरिकको कसरी संरक्षण गर्ने भन्नेतर्फ उहाँहरूले सोच्न जरुरी छ, यस्ता पोलिसीहरू बनाउन जरुरी छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरा, अदालतको फैसला आइसकेको छ। हामी सबैले सम्मानित अदालतलाई मान्ने पर्दछ, विधिको शासनलाई मान्ने मान्छे हो हामी। पक्कै पनि पूर्ण पाठ नआइसकेको अवस्था छ। मैले उहाँहरूलाई भनेको छु, नेपाली कङ्ग्रेसको तर्फबाट या हामी समाजसेवी व्यक्तिगत तर्फबाट पूर्ण पाठ आइसक्यो भने हामीले सर्वोच्च जानुपर्छ। सर्वोच्च जाने क्रममा तपाईँहरूले के कुराको हामीले व्यक्तिगत रूपमा या पोलिटिकल्ली के कुराको तपाईँहरूलाई हामीले समन्वय गर्न सक्छौँ, तपाईँहरू कृपया भन्नुहोस्, हामी त्यसका निम्ति तयार छौँ। चाहे त्यो वकिलका कुराहरू हुन्, वरिष्ठ अधिवक्ताहरूलाई हामी हायर गर्न सक्छौँ। यो त कुनै व्यक्तिको एउटा नितान्त व्यक्तिसँग जोडिएको केस होइन, यो समाजसँग जोडिएका केसले यो समाजमा फी नलिएर थुप्रै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ कि यस्ता केसहरूलाई चाहिँ वकालत गर्ने थुप्रै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, समाजसेवीका रूपमा हुनुहुन्छ। उहाँहरूसँग समन्वय गर्ने कि कोसँग समन्वय गर्ने, यो कमिटीले यो आजको बसेको यो सभाले एउटा निर्णय गरेको खण्डमा नेपाली कङ्ग्रेस त्यो निर्णयका पक्षमा सदैव रहनेछ। हामी व्यक्तिगत रूपमा रहनेछौँ। पक्कै पनि 107 जनाका निम्ति हामी पीडितै रूपमा हामीले बुझेका छौँ। उहाँहरूले अघि मैले भनिसकेँ, व्यक्तिगत धन आर्जन गरेर किनेका जग्गाहरूमा यो न्यायोचित फैसला हामीलाई चाहिँ लागेको छैन। यसका निम्ति राज्यले उहाँहरूलाई न्याय दिनुपर्दछ। देशमा पछिल्लो अवस्थामा ठुल्ठुला जग्गा काण्डहरू घटेको अवस्थामा मेरो के अरे जनताले कुन प्रकृतिको जग्गा खरिद गर्दैछ, कुन प्रकृतिको घर खरिद गर्दैछ भन्ने कुरा चाहिँ सम्बन्धित सरकारले चाहिँ ध्यान पुर्याउन जरुरी छ। मान्छेको सबैभन्दा ठुलो सार्वभौम अधिकार के हो भनेको बस्न पाउने। घरविहीन हाम्रो संविधानमै उल्लेख के छ भनेपछि घर जग्गाविहीन कसैले कसैलाई गर्न पाउँदैन।
वास्तवमा 107 जना जनले आफ्नो मेहनत, पसिना र रगत बगाएर विभिन्न यो नेपालमा मात्रै नभएर धेरैजसो मैले यसो देखिरहेको छु, इन्डियामा, भारतमा डन्डा हानेर अथवा भारतमा बसेर आफ्नो चाहिँ रोजीरोटीको लागि भारत गएर थोरै थोरै रकम बचाएर जसले चाहिँ टिकापुरमा आफ्नो बसोबासका हिसाबमा एउटा घरेडीको रूपमा, एउटा प्लटको रूपमा चाहिँ जग्गा किने र त्यसमा आफ्नो चाहिँ घर लगाए र उहाँहरू वास्तविक पीडित हुनुहुन्छ। र जसले सुरुवात भीमराम सरले भने जस्तै जसको हातमा त्यतिखेर रातो कलम थियो, जसले चाहिँ यो जग्गा सही या गलत अथवा यो बस्ती बसाउनलाई उपयुक्त छ छैन भन्नेहरूले बेमान गरे र दुःख आम नागरिकलाई भएको छ, जो चाहिँ जग्गा पीडित, जसले चाहिँ आफ्नो चाहिँ वर्षौँ कमाएको रकम त्यो चाहिँ जग्गामा हालेर र 2-3 तले घर पनि बनाउनु भएको छ, जसले चाहिँ आफ्नो सारा सम्पत्ति त्यो घरमा लगानी पनि गर्नुभएको छ। अहिले राज्यले जुन किसिमको चाहिँ फैसला आएको छ, यो फैसला चाहिँ पीडितहरूको पक्षमा छैन भन्ने कुराहरू राख्न चाहन्छु र यहाँहरूको साथमा नेकपा एमाले र म व्यक्तिगततर्फ पनि यहाँहरूको साथमा रहनेछु। र अहिले सत्तारूढ दलको हैसियतले अथवा सत्तामा हाम्रो पार्टी भएको हुनाले पनि हामीले गर्नुपर्ने, यहाँहरूको साथमा हामीले जानुपर्ने ठाउँ र यहाँहरूको पक्षमा उभिने कुराहरूमा र हामीले समन्वय गर्ने ठाउँमा हामी यहाँहरूसँगै जानेछौँ र यहाँहरूको पक्षमा उभिनेछु भन्ने कुराहरू पनि यहाँहरूलाई राख्न चाहन्छु।
र वास्तविक पीडितहरूले न्याय पाउनपर्छ र दोषी सरकारी निकाय छ जस्तो लाग्छ। विकास समिति, मालपोत, नापी र त्यहाँ रहेका चाहिँ कर्मचारीहरू पनि दोषी हुनुपर्ने ठाउँमा जो चाहिँ अहिले उहाँहरूको पक्षमा जुन फैसला आएको छैन। अब उहाँहरूले चाहिँ जो चाहिँ पीडित एक के अरे पहिलो र दोस्रो पक्ष उहाँहरूले चाहिँ 3 महिना 6 महिना अथवा चाहिँ बिगो सहितको जो सजाय पाउनु भएको छ र पीडितहरूले चाहिँ उहाँलाई जोबाट किन्नु भएको छ उहाँबाट असुल गर्ने भन्ने कुरा त आयो, तर त्यो असुल कसरी गर्ने? जसले चाहिँ बेच्यो अथवा उसले त तपाईँको के अरे जेल पनि काट्ने भयो, बिगो पनि तिर्ने भयो, तर उहाँहरूले पाउने रकम त उहाँहरूबाट असुल गर्नु त गाह्रै जस्तो लागिरहेछ। किनभने उहाँहरूले चाहिँ त्यतिखेर सरकारी रेट 3, 4, 5 लाख कति उहाँहरूले हाल्नु भएको छ, कसले चाहिँ पछि पछि किनेको 25-26 लाखहरू पनि छ। अब तिनले चाहिँ उहाँहरूले चाहिँ करोडौँ लगानी आफ्नो घर जग्गामा लगाइसक्नु भएको छ र त्यो 2-3 लाखले उहाँलाई न्याय मिल्ला जस्तो पनि लाग्दैन। र उहाँहरूसँग माग्दा पनि उहाँहरूले त जेल सजाएर बिगो पनि तिरिराख्नु भएको छ, त्यो पनि न्यायसङ्गत नहुने कुरा पनि जस्तो लाग्छ।
टाउनमा बस्न आयौँ, व्यवस्थित नगरमा बस्न आयौँ, आज हामी घरबार विहीन भयौँ भनेर फेरि दुखेसो गर्दैछौँ। समाजमा यी सबै घटनाक्रमहरू आउँदा रहेछन्। कसको कारणले आयो त? यो स्थिति ल्याउनमा को दोषी छ त? यदि मनन गरेनौँ भने आउँदो पुस्ताले फेरि दुःख पाउँछ। हामी दोषीको नाम भन्दैनौँ, त्यसकारण हामी पनि दोषी छौँ कि त। नीति निर्माण तहमा जो हुनुहुन्थ्यो, रातो कलम बोकेर बस्नु भएको थियो, मालको हाकिम, नापीको हाकिम, नगर विकासको हाकिम, एकचोटि हाकिमहरूको अनुहार एकचोटि मानस पटलमा ल्याउँ त। को को थिए नगर विकासका हाकिम भएका? बिल छाप्न को गएको थिए? ठेली छाप्न को गएको थिए? टाढाको मान्छे त कोही गएको थिएन, यही समाजका मान्छे गएका हुन्। आज यही समाजमा समाजसेवी भएर हिँड्दैछन्, हामी नामै भन्दैनौँ। मुद्दा चलिराखेको छ, मान्छेको घाँस बाँस कपासको कुरा छ। उहाँहरू समाजसेवी भएर अहिले पनि पार्टी, कुनै पार्टीहरूले मलाई लाग्छ कारवाही गरेनन्, यसरी सेपेर राखेका छन्, जोगाएर राखेका छन्। भोलि पनि हामी लुट्नुपर्छ है भनेर सल्लाह गरेर राखेका छन्। मेरो गम्भीर आरोप छ, एकपटक होइन पटक पटक लुटेका छन्। हामी सबैका नाम नाता सम्बन्ध नजानौला, तर त्यो टाउको चाहिँ देखेका छौँ कि ती टाउकेहरू अहिले पनि मौका लाग्यो भने चुनावमा उठ्छन्। अझ हामी कस्ता छौँ भने तिनलाई भोट पनि दिइहाल्छौँ। त्यसकारण गल्ती बाहिरकोले गरेको छैन, हामी भित्रैकोले गरेको र भित्रैकोलाई मर्का पनि परेको छ। अब कानुनी राज्य हो, अब कानुनप्रति हामी विश्वास गर्छौँ, तर न्यायालयप्रति सशङ्कित पनि छौँ। त्यसका बावजुद पनि हामी संविधान मानेका छौँ, संविधान अधीनस्थ छौँ, त्यो संविधानले हामीलाई रक्षा गरेको छ। त्यसकारण विशेषको मुद्दा हामीलाई चित्त बुझेन भनेर कानुनमा जे व्यवस्था छ, अन्ततः हामी माथिल्लो न्यायालयमा जानु नै पर्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जुन वर्गका लागि लड्यो, सायद हामीलाई थाहा छ, यही वर्गका लागि नै लड्दा लड्दा आज यहाँसम्म आइपुग्दा हामीले झन् यो पीडित घर जग्गा पीडितको पक्षमा नहुने कुरै छैन। जुन दलका साथीहरूले भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन पनि छ र जुन नागरिक अगुवाका संयोजकले भन्नुभयो साँच्चीकै सबै दलमा आबद्ध भएका यहाँ हामी मान्छे छौँ र हाम्रै मान्छेहरू मोछिएका छन् र उहाँहरूलाई फेरि हामी ताली बजाएर हामी स्वागत गरिराखेका छौँ। तर यो विडम्बना कुरा हो। साँच्चीकै उहाँहरूलाई नाङ्गेझार पार्न सक्ने कि नसक्ने, हामी दलगत हिसाबले हामीहरू नाङ्गेझार नपार्न सकौँला, तर सामाजिक हिसाबले बहिष्कार गर्ने कुराहरूमा तपाईँ हामीले आँट गर्ने कि नगर्ने, यो कुराहरू जल्दो बल्दो रूपमा तपाईँ हामी माझ छ। र जहिले पनि राज्यका अगाडि हामी निरही हुनुपर्ने, जहिले पनि राज्यलाई हामीले आफ्ना कुरा सुनाउनका लागि हामीले यी आन्दोलनका बाटाहरू खोज्नै पर्ने। एउटा भन्सारमा क्वारेन्टाइनका लागि उद्योग वाणिज्य सङ्घले अहिलेसम्म धाएको हामीले देखेका देखेकै छौँ। यहाँका सम्पूर्ण व्यवसायहरू अहिलेसम्म तराई तराईमा कैयौँ सटर लागिराखेका अवस्था छन्, विदेश युवाहरू पलायन भइराखेको अवस्था छ। बाढी पीडित सङ्घर्ष समिति मेरै संयोजकत्वमा बन्यौँ, सम्पूर्ण दलहरू गएर घचघच्याइरहँदा कमसेकम साईपुरमा एउटा त्यो ड्याम बन्ने वातावरण बन्यो, अझै पनि जोखिमयुक्त यत्र यी ठाउँहरू छन्। भनेपछि टीकापुरको अब यो अस्तव्यस्तता साँच्चीकै अब यहाँको युवाहरू, अब हामी यो बजार व्यवस्थापनमा यहाँ हामीहरू दलहरू पनि अब यहाँको जनतै नरहे रहने कि नरहने यी दलहरू पनि, र यी साँच्चीकै अहिले यस्तो यो भयावह स्थिति जुन यो एकदमै यो महामारीको रूपमा यो अहिले जग मान्छेका उठीबास लगाउने किसिमको जो कुराहरू आइराखेको छ, यो आफैमा एकदमै विडम्बनाको कुरा छ। र त्यसैले कसैलाई भूमिविहीन बनाउने कुराहरूमा यो चान्चुने कुरा छैन। यदि कसैलाई यो अहिले सहकारी पीडितहरूका कुराहरू त्यस्तै छन्, विभिन्न तपाईँको यदि हेर्नु न यो राज्य पनि कस्तो द्वै चरित्रको छ। तपाईँको कसैलाई 84 84 दिनसम्म तपाईँको भित्र हालिदिएको छ, कसैलाई तपाईँको अदालतबाट उहाँ के अरे उहाँ हाजिरी जमानीमा जानुहुन्छ, तुरुन्तै छुटाउनुहुन्छ होइन। यो यत्रो दुई तिहाईको सरकार छ भनेपछि त उहाँले त जे गरे पनि हुँदो रहेछ नि त। त्यसैले गर्दा यो न्याय दिने सवालमा राज्य दुई तिहाईको छ, बहुमतको छ, उहाँहरूले जतिखेर चाह्यो अध्यादेश विभिन्न तरिकाका आइराखेका छन्। जुन भीमराम सरले भन्नुभयो त्यो अध्यादेशमा यो अध्यादेश पनि आओस् र यहाँको जुन बाढी यो के अरे भन्छ यो जग्गा पीडितले पाउने न्यायमा साँच्चीकै त्यो अध्यादेशमा हाम्रो पार्टीको पूर्ण समर्थन रहने कुराहरूमा दुई मत छैन।
जुन 107 जना हामी चाहिँ तेस्रो पक्ष छौँ, त्यही 107 जना मध्येमा तपाईँको अहिलेको फैसलामा 78 जग्गाको चाहिँ नामसहित जग्गा चाहिँ फिर्ता भनेर आएको छ, नामसहित आएको छ भने बाँकी चाहिँ जग्गाहरूको सन्दर्भमा फैसलामा चाहिँ दोस्रो तेस्रो पक्षलाई बोली नरहनु पर्ने, जग्गा चाहिँ जोबाट किनेको हो त्यसबाट असल उपर गरी खानु भनेर चाहिँ फैसला आएको छ। त्यो फैसलाको सन्दर्भमा हामीले अब के गर्ने भन्ने विशेष गरी त्यही छलफल हो। अब हामीले चाहिँ आफ्नो प्लान के बनाएका छौँ भने अब यो चाहिँ विशेष अदालतले जुन गरेको फैसला छ त्यो हाम्रो पक्षमा नभएको हिसाबले, हामीलाई अन्याय भएको हिसाबले यसको विपक्षमा हामीले चाहिँ सर्वोच्च अदालत जाने हो भने त सोच बनाएकै नै छौँ। अब त्यो कसरी जाने, के गरी जाने, अब यो आजको चाहिँ छलफलले पनि यो कुराहरूलाई केही चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने हामी आशावादीमा छौँ। बाँकी चाहिँ तपाईँको यी जग्गाहरू जुन हामीले किनेका छौँ 107 जनाले, ती चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ मान्यता प्राप्तै हो। मालपोत कार्यालयले नै हामीलाई चाहिँ खरिद बिक्री गरेर दिएको हो। हामीले चाहिँ लिखत पास गरेर लिएको जग्गा हो, न कि तपाईँको यो चाहिँ अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने जस्तो चाहिँ कपाली तमसुक भनेको छ हाम्रो लालबुद्धालाई, त्यस्तो चाहिँ होइन जस्तो हामीलाई लाग्छ। किनभने हामीले चाहिँ छलछाम गरेर ढाँट विद्या गरेर त लिएको होइन, यो त हामीले त आधिकारिक संस्थाले हामीलाई चाहिँ खरिद बिक्री गरेर दिएको हो। अब पहिलो पक्षले के गर्यो, समितिले के गर्यो भन्ने पक्षमा हामी यो बहस गर्न चाहन्नौँ, किनभने उनीहरूले आफूले गरेको कर्मले उनीहरू आफ्नै फल आफै पाउँछन्। हामी त्यसमा चाहिँ पहिलो पक्षले के गर्यो अनि समितिले के गर्यो त्यो भन्ने कुरा अब विषय अदालतले गरिसकेको छ, त्यही अब सर्वोच्च अदालतले गर्ला। अब त्यो किन गर्यो, कसरी गर्यो भन्ने कुराहरू उनीहरूले गर्ने कुरा हो, त्यो हाम्रो बहसको कुरो होइन। हामीले चाहिँ प्राप्त गरेको जग्गा, आधिकारिक रूपमा चाहिँ प्राप्त गरेको जग्गा आज 23वटा पक्की घरहरू छन् त्यसमा।
अब यो पीडामा सबैभन्दा टाढा रहने मान्छे त त्यो मूर्ख होला, तपाईँहरूसँग नै सबैजना साथमा रहनुहुन्छ। अब तर यति भन्दैमा समस्या समाधान हुनेवाला छैन। जसरी यहाँ राजनीतिक दलको कुराहरू आइरहेछ, अब यहाँ हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ भनेर मात्र पनि पुग्ने अवस्था छैन। यसले न समाधान दिन्छ न त्यसले निष्कर्ष दिन्छ। निष्कर्ष दिने भनेको एउटै कुरा मात्र के हुन्छ, यसले यो पार्टीको भोइसले एकरूपता ल्याउँछ, टिकापुरमा एउटा सन्देश चाहिँ जान्छ। तर हाम्रो आवश्यकता त्यो होइन, त्यतिले आवश्यकता हाम्रो पूर्ति हुन्न। किनभने ठगिने ठगिसक्नु भएको छ, अब के गर्ने भन्ने कुरा आउनु पर्थ्यो। के गर्ने हो भनेपछि हामीले विशेष अदालतले गरिसकेको निर्णय मान्य पर्छ, त्यसको बारेमा हामीले धेरै बोल्न टिका टिप्पणी गर्न पनि मिल्दैन, गर्नु पनि हुन्न। अब रह्यो हाम्रो विकल्प के रह्यो भने चाहिँ म सर्टकटमा टुङ्गाउन चाहन्छु। विकल्प के रह्यो भने हामी मुद्दा जो हारेका छौँ, जो वास्तविक जग्गा धनी हो, जसले पैसा पछिल्लो चरणकोमा किनेछ, अब जसको घर छ र त्यसलाई नै इस्यु बनाउनु पऱ्यो हामीले। तपाईँहरूले के बनाएर जानु पऱ्यो भनेपछि हामीले यसरी ठगेका छौँ र हाम्रो यसो यसो यत्रो यत्रो लगानी घरमा भइसक्यो, हामीले यति यति मूल्य हालेका हौँ, त्यो भन्ने तर्कसँग तपाईँहरू सर्वोच्चमा जानुभयो भने चाहिँ एउटा मानवीय हिसाबले पनि यत्रो घरबारलाई एउटा स्वाभाविक न्याय पाउन सक्ने अवस्था छ।
र अर्को लजिक के हो भने टीकापुर विकास समिति, टीकापुर नगर विकास समिति त्यसै पनि जग्गा यो व्यवस्थापन, बस्ती व्यवस्थापन गर्नको लागि बसेको ठाउँ हो। त्यस कारणले यो जग्गा बेच्ने ठाउँ नै हो। त्यो जग्गा बेच्ने ठाउँ नभएको होइन, तर जग्गा बेच्ने ठाउँ भएपछि तपाईँले जग्गा त लिनुभयो नगर विकास समितिबाट। त्यस कारणले एउटा अदालतले के मान्न सक्छ, अदालत पनि न्यायाधीश हुन्, अदालतलाई पनि कन्भिन्स गर्ने कुरा हामीले कानुन त उहाँ सिकाउनुपर्छ। हाम्रो परिस्थिति उहाँको न्यायाधीशले अथवा हाम्रो वकिलले नबुझाउन सक्छ। हाम्रो परिस्थिति के भन्नु पऱ्यो भनेपछि 3300 बिघा जग्गा सकिसकेमा हाम्रो 6 बिघा जग्गाले मान्छेको 100 मान्छेको उठीबास किन लगाउने, करोडौँ रुपियाँ मान्छेको किन लगाउने भनेर एउटा आधार बनाएर राज्यले एउटा के मापदण्ड तय गर्न सक्छ भने सर्वोच्च अदालतले यो हाइपोथेटिकल हो, मेरो प्रयास मैले सोचेको, यदि साँच्चैको अदालतले निकास दिदियो र यी पनि जनता हुन् भन्ने हो भनेपछि जग्गाको पुनर्मूल्याङ्कन गर्ने र जग्गाको पुनर्मूल्याङ्कन गरेर राजस्व हाल्न लगाएर पनि समाधान हुन सक्ने अवस्था अब सर्वोच्च अदालतमा बाँकी छ। हामी सबैजना 107 जनाले के बनाउनु पऱ्यो भनेपछि हामी यो जग्गा घर जग्गा बनाएका छौँ, हामीहरू त उठीबास लाग्छ भनेर एउटा लजिक बनाएर र अर्को लजिक के हो भनेपछि यो जग्गा बेच्ने ठाउँ नै थियो, हामीले जनताले बुझेको कुरा यो जग्गा बेच्ने ठाउँ भनेकै बुझेको कारण हामीले जग्गा पैसा हालेका हौँ, हाम्रो यसमा दोष छैन, हाम्रो उठीबास नलगाउनु पऱ्यो भनेर सर्वोच्च अदालतमा यो 107 जनाले पीडितले यदि तपाईँले साँच्चीकै सर्वोच्च अदालतमा जानुभएपछि मलाई न्याय पाइन्छ जस्तो मलाई लाग्छ।
पसिना बगाएर छाकबास काटेर टीकापुरको सहरमा छेउमा भए पनि जग्गा लिने, बालबच्चा पढाउने, भविष्य सुधार्ने भन्ने जो सपना देख्नु भएको थियो, त्यो सपना देखिरहँदा यो जग्गा यहाँ लिनुभयो, आज राज्यले नै खोस्यो। त्यो दुःखद कुरा हो। हामी यतिका राजनीतिक पार्टीका प्रतिनिधि समाजसेवीहरूले तपाईँहरूको सामुन्ने प्रतिबद्धता जाहेर गर्नुभयो, तपाईँहरूको साथमा छौँ भनेर। हामी पनि तपाईँहरूको साथमा छौँ भनिरहँदाखेरि आज मात्र होइन, तपाईँले जहाँसम्म यो लडाइँलाई राज्यसँग लडिरहनुहुन्छ त्यहाँसम्म हामी तपाईँहरूका साथमा छौँ। तपाईँले यी कार्यक्रमहरूमा बाँकीका दिनहरूमा छलफल गर्नुहोला, बोलाउनुहोला, कुन ठाउँमा हाम्रो आवश्यकता पर्छ त्यहाँ हामी तपाईँहरूसँगै जानेछौँ। किनभने चाहिँ यी मान्छेहरू भुइँ मान्छेहरूलाई राज्यले उनीहरूले एक एक पसिना गरेर कमाएको पैसाले बनाएको सम्पत्ति लुट्न त मिलेन नि त। तपाईँहरूले बनाएका, तपाईँहरूलाई थाहा भइदिए भए त किन लिनुहुन्थ्यो त यी जग्गाहरू? कोही लिँदैन। अहिले त सबैमा सोध्ने चलन, त्यति बेला त सधैँ थिएन त। सरकारी निकायहरू भएका जति पनि छन् तिनीहरूले तपाईँहरूबाट दियो त सबैले पास गरेर, नापी छ, मालपोत छ, त्यहाँ विवाद त काहीँ देखिएन त्यति बेला। तपाईँहरूलाई त्यो थाहा पनि थिएन त, हामीहरूलाई पनि कसैलाई थाहै थिएन त। थाहा नभएका मान्छेहरूलाई यसरी राज्यले डुबाउन मिल्दैन। र यो सरकारी गर्ने हो भनेपछि पनि ती जमिनहरू त्यति बेलाको मूल्याङ्कन होइन, अहिलेको मूल्याङ्कन, त्यो जग्गा र घरको मूल्याङ्कन अनुसारको मुआब्जा दिनुपर्छ।
वास्तवमै भन्ने हो भने पीडित र पीडक, पीडित र पीडक मेरो आफ्नै दाजुभाइ, मेरै आफ्नै बुवा, मेरै आफ्नै नातेदार, कोही चाहिँ मामा पर्लान्, कोही मेरो ज्वाइँ पर्लान्। वास्तवमै भन्ने हो भनेपछि पीडक म पनि हो। जब आफूलाई पर्छ त्यसपछि मात्रै मान्छेलाई दुःखको महसुस हुन्छ, अन्यथा के हुन्छ भनेपछि अर्काको दुःखमा एकैचोटि कोही मान्छे मरेपछि हाम्रो मन पनि दुख्छ र स्वयं मेरो घरमा बित्यो भनेपछि मलाई कतिको पीडा हुन्छ त्यो पीडकलाई नै थाहा हुन्छ। हिजो पनि हामी बसेका थियौँ तपाईँको चाहिँ यसलाई कसरी के गर्न सकिन्छ भनेर, र यसमा हाम्रो समाजवादीका रङ्ग अधिकारीज्यू अहिले हुनुहुन्न साथी, उहाँले पनि कुरा उठाउनु भएको थियो सिरियसली रूपमा। अहिले हाम्रो समाजसेवी दिदीले पनि भनेर जानुभयो होइन कि कतै न कतै गल्ती त हामीबाटै भएको हो। हिजोको दिनमा 6-7 दलहरू मिलेर तपाईँको यी प्रोपागान्डाहरू रचाए र यो उहाँले प्रश्न पनि योभन्दा अगाडिको कार्यक्रममा उहाँले पनि भनेर नै जानुभएको थियो। मैले कुनै राजनीतिक दल पूर्वाग्रह त्यो राख्न खोजेको पनि होइन, किन भनेपछि दोषी पनि यहीँ छन् होइन, ती दोषीहरूले नै आज हामीलाई फसाएको हो भनेपछि उहाँहरू खुल्ले आम हिँडिराख्नु भएको छ। तर पीडितहरू चाहिँ अहिले चाहिँ हिजो हामीले भन्यौँ दुध बेचेर, दही बेचेर, तपाईँको अन्डा बेचेर, तरकारी बेचेर, यति मात्र होइन, हामीले चाहिँ इन्डियामा गएर गाडी घोडा माझेर होइन धोएर महिनाको मासिक तलब खाएर यो घर जग्गा किन्यौँ। हिजोको 2-3 लाख पर्ने पैसा आजको तपाईँको 30-40 लाख रुपियाँ त्यसको मूल्य हुन आउँछ। काउन्टिङ गर्ने हो भने पनि त्यो पैसा हामीले फिर्ता पायौँ, तर जुन दुःख उहाँले दिनुभएको छ त्यसको भरपाई कसले गर्ने? यो राज्यले गर्नु पर्दैन, राज्यको भूमिका होइन। आज के छ हेर्नुहोस्, म त सोझै भन्छु, मलाई कुनै कसैको डर पनि छैन, कसैको चाहिँ भय पनि छैन। एक दिन जन्मनु पर्छ, एक दिन मर्नै पर्छ। किन भनेपछि यो राज्यले, राज्यभन्दा पनि जुन व्यक्तिहरू छन्, जुन तपाईँको पार्टीहरू छन्, जुन सरकारमा भएका छन्, हात्तीको तपाईँको देखाउने दाँत र चपाउने दाँत भन्दैमा त मैले जे पनि भनौँला होइन, तर मेरो कर्म के हो, मैले कर्तृत्व के गर्ने भन्ने कुरा हो। र म आज हजुरहरूलाई यहाँ थुप्रै कुराहरू आइ नै सकेको छ, म धेरै लामो चौडा भन्न पनि गइरहेको छैन। किनभने चाहिँ म त खालि एउटा कुरा मात्रै चाहन्छु, न्याय चाहिन्छ, न्याय चाहिन्छ र न्याय चाहिन्छ हामीलाई। जुनसुकै मूल्यमा पनि हामीलाई न्याय चाहिन्छ र दोषीलाई चाहिँ कडा कारवाही हुनुपर्छ भन्ने मेरो एउटा मान्यता छ। र यसको लागि म चाहिँ मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूसँग पनि प्रत्यक्ष कुरा गर्नु परे पनि सांसदमा यो आवाज उठाउनुहोस् भनेर म त्यो त्यहाँ पनि उठाउन तयार छु। तर साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
टीकापुरको जग्गा काण्डको लामो अनुसन्धानपछि एउटा फैसला आयो, जो फैसला ले चाहिँ एक किसिमको तरङ्ग उत्पन्न गरेको छ टीकापुरमा र हामीले चिनेका छौँ। त्यो चाहिँ हामी चाहिँ हामीलाई चाहिँ ठगीमा पार्ने हाम्रा जो चाहिँ अग्रज नेतृत्वहरू कसरी हामीलाई झुक्क्याएर हाम्रा चाहिँ जो चाहिँ गरिब थिए, जो चाहिँ विभिन्न आफ्ना आम्दानीका स्रोतहरू आर्जन गरेर जग्गा चाहिँ किने, उहाँहरूलाई कसरी झुक्क्याएर आज चाहिँ यो अवस्थामा पुर्याए, त्यो हामीले चिन्नुपर्ने आजको आवश्यकता छ। र यस कारणले अब यी कुराहरू अब राज्यको निकायले एउटा न्यायालयले फैसला गरिसकेको छ। त्यस कारणले तपाईँहरू जो तेस्रो चौथो चरणमा जग्गा किन्नु भएको छ, तपाईँहरू वास्तवमै पीडित हुनुहुन्छ। जो ठगिनु भएको छ, आफ्नै मान्छेबाट ठगिनु भएको छ, त्यो ठगिएको कारणले हामी तपाईँहरूले चालेका न्यायका कदमहरूमा हाम्रो पार्टी र हामी सदैव तपाईँहरूकै साथमा हुनेछौँ। हामी जो चाहिँ तपाईँहरूले एउटा न्यायको बाटोमा हिँडिसकेको चाहिँ जो चाहिँ यो चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ हजुरहरूलाई न्यायको बाटो खुल्ला गरेको छ र त्यो बाटोमा चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई साथ रहने चाहिँ प्रतिबद्धता सहित आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।